बीपी कोइराला भन्दै गर्दा के याद आउँछ हजुरलाई?
उहाँको भनाइअनुसार गरिबको घरमा बास हुनुपर्छ, जनताको सेवा गर्नुपर्छ, जनता बिना हामी बाँच्न सक्दैनौँ, जनता नै सर्वोपरि हो भन्ने कुरा अहिलेसम्म पनि याद आइरहन्छ। त्यही कुराले सबै जनता, नेपाली जनताहरू त्यही कुरामा आधार गरेर अगाडि बढिरहेका छन्।
हिजो बीपीले बनाएको पार्टी र अहिलेका नेताहरूले चलाइरहेको पार्टीमा के फरक पाउनु भएको छ तपाईँले?
फरक निश्चित रूपमा छ। हिजो बीपीको सिद्धान्त र बीपीको नीति अनुसार अगाडि बढ्ने हो भने देश अहिले अगाडि बढ्थ्यो। अहिलेका नेताहरूको बीपीको नाम मात्रै बेचेर खाए जस्तो लाग्छ। साँच्ची नै भन्ने हो भने बीपीलाई अगुवाई गराएर बीपीको निर्देशन मान्ने हो भने नेपाल अगाडि बढ्थ्यो। अहिलेको खालि बीपीको नाम मात्रै लिएर मात्रै अहिले अगाडि बढे जस्तो लाग्छ। अझै पनि नेपाली काङ्ग्रेसको सिद्धान्त मर्यादा क्रममा हामी सबै अगाडि लाग्नुपर्छ। सबैको सोच परिवर्तन हुनुपर्छ। आजैका दिनदेखि नेपाली काङ्ग्रेसका देशभरि छरिएर बसेका नेपाली काङ्ग्रेसका जति शुभचिन्तक हुनुहुन्छ, उहाँहरूले सोच परिवर्तन गरेर बीपीको भनाइलाई, बीपीको नीतिलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा गरेको छु।